शुभ दीपावली 2072 को पावन अवसरमा हाम्रा शुभचिन्तक, विज्ञापनदाता र सम्पूर्ण दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार, कार्यक्रम जनचासोमा तपाईलाई स्वागत छ। सदाको हप्ता जस्तै आज पनि तपाई हाम्रै दैनिक जनजीविकासँग सम्बन्धित विषयवस्तुहरूका साथ उपस्थित भएका छौँ। नेपालमा गत वैशाख 12 मा गएको विनाशकारी भूकम्पपछि विकासका कार्यक्रमहरू समेत प्रभावित भएका छन्। फरक क्षेत्रमा काम गर्ने निकाय समेत भूकम्पीय पुनर्निर्माण र पुनर्वासमा सक्रिय भएपछि प्रभावित क्षेत्रमा भने केही आशाको सञ्चार भएको छ।
नेपाल पछिल्लो समय एकपछि अर्को समस्याबाट गुज्रिरहेको छ। गत वैशाखमा गएको विनाशकारी भूकम्पले पीडित भएको मुलुक तराई केन्द्रित राजनीतिक दलको आन्दोलन र भारतले लगाएको अघोषित नाकाबन्दीका कारण थप प्रभावित भएको छ। तर यस्तो समयमा पनि नेपाली समुदायका बीचमा एक आपसको भाइचारा र सहयोगको भावना भने अझ व्यापक र मजबुत भएको छ। आपद विपदमा एकअर्कालाई सहयोग गरी समस्याबाट पार पाउने प्रयत्न नेपालीहरूले गरिरहेका छन्। विभिन्न सरकारी, गैर सरकारी निकाय पनि यसमा लागि परेका छन्। यसको एउटा उदाहरण हो प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्र। यो एउटा स्वास्थ्य सम्बन्धी काम गरिरहेको संस्था हो, तर विनाशकारी भूकम्पपछि यसले विभिन्न प्रभावित क्षेत्रमा गई भूकम्पीय पुनर्निर्माणका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
वास्तवमा भन्यो भने यो प्राथमिक स्वास्थ्य स्रोत केन्द्र दैवी प्रकोपमा गर्ने संस्था चाहिँ होइन, त्यसका धेरै अरू संस्था छन्। तर एउटा चाहिँ मानवीय संवेदनाको आधारमा र जहाँ जहाँ हाम्रो प्रत्यक्ष सम्पर्क छ ती आधारमा एउटा हामीले विशेष गरिकन यो पुनर्वासको कार्यक्रममा हामीले सहयोग गर्यौँ। हामीले गोर्खामा हाम्रो कार्यक्षेत्रमा हामीले गर्ने भनेर हामीले विभिन्न किसिमको सर्वे पनि गऱ्यौँ र त्यो गर्दाखेरि त्यहाँ गोर्खामा हाम्रो कार्यक्षेत्रमा अक्सफ्यामले व्यापक रूपबाट 2-3 वर्षै कार्यक्रम गरेको हुनाले हामी किनभने यो चाहिँ दोहोरोपन आउँछ होइन, स्रोतको चाहिँ एउटा अपचलन हुन सक्ने सम्भावना हामी गरेनौँ। तर त्यहाँको गाउँको मान्छेले हामीलाई एउटा चाहिँ सरसफाइका सामग्री दिनुहोस्, अरू कसैले दिएको छैन भनेर हामीले प्याकेटै बनाएर करिब करिब 450 परिवारको लागि सरसफाइका सामान चाहिँ हामीले दियौँ। काभ्रे जुन छ, जुन चाहिँ यो कोशी पारेको जिल्ला छ, त्यो गाउँमा अहिलेसम्म कुनै पनि दातृ संस्था सहयोग नगरेको भन्ने किसिमको कुरा आइसकेपछि ल त्यसपछि हामी त्यहाँ जानु पर्यो भने हामी गयौँ। त्यो गाउँको मान्छेसँग बैठक गऱ्यौँ, छलफल गऱ्यौँ र छलफल गरिसकेपछि हामीले 114 परिवारको लागि हामीले जस्ता वितरण गऱ्यौँ।
खास गरी भूकम्प लगत्तै यो संस्थाले काभ्रे जिल्लाका कोशी पारीका दुर्गम गाविसहरूमा गई स्वास्थ्य र सरसफाइका सामग्रीहरू वितरण गरेको थियो। यसैगरी अस्थायी आवासका लागि प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्रले जस्तापाता वितरण गर्ने कार्य पनि गरेको छ। अहिले चिसो समय सुरु भएका कारण प्रभावित क्षेत्रमा समस्या आएको भन्दै यो संस्थाले अब चिसोबाट जोगाउन अरू नयाँ कार्यक्रम कार्यान्वयनको पहल गरिरहेको छ।
दुई तिनवटा उपायको हामी छलफल गर्दैछौँ। एउटा उपाय के त्यो जस्ताको माथि छानामा होइन पराल राखेर छोपेर चिसो नआउन सकिन्छ कि एउटा पार्ट। दोस्रो, सुत्ने बेलामा यदि उहाँहरूलाई चाहिँ ब्ल्याङ्केट चाहिन्छ कि ब्ल्याङ्केटको लागि के गर्न सकिन्छ भन्ने उपायको गर्दैछौँ। र दोस्रो हामीले गर्न खोजेको भने त्यहाँ चाहिँ खानेपानीको पनि समस्या रहेछ, त्यस कारणले त्यो गाउँको निमित्त हामीले खानेपानीको पनि व्यवस्था गर्दैछौँ।
अहिले मुलुकमा भइरहेको नाकाबन्दीका कारण अन्य अत्यावश्यक सामग्रीको अभावसँगै औषधिजन्य वस्तुहरूको पनि आपूर्तिमा समस्या भएको छ। यो गम्भीर समस्या भएको भन्दै संस्थाले तत्काल समस्या समाधानका लागि सरकार थप सक्रिय हुनुपर्ने धारणा राखेको छ।
विकट जिल्लामा मात्रै होइन, हिजो मात्रै आएको रिपोर्टमा इभन नवलपरासी र को जिल्लामा समेत चाहिँ औषधिको अभाव भइरहेको छ, किनभने जुन किसिमको अघोषित भनौँ घोषित भनौँ नाकाबन्दीको कारणले गर्दाखेरि। त्यसै कारण चाहिँ किन यदि यो परिस्थिति छ भने एकात्र औषधिदेखि अक्सिजन ग्याससम्मको चाहिँ पनि कमी चाहिँ महसुस हुने, सरकारी स्वास्थ्य सेवालाई सेवा दिन नसक्ने अवस्था भन्ने हो भने त्यसको लागि चाहिँ सरकारले युद्धस्तरीय रूपबाट या कूटनैतिक प्रयासबाट यसलाई चाहिँ गर्नुपर्ने बहुतै जरुरी छ।
विपद व्यवस्थापन, स्वास्थ्य सेवा सुधारका कार्यक्रमहरू सरकार वा अन्य कोही एउटा संस्थाको मात्र पहलमा सम्भव हुने कुरा होइन। यसमा सबै क्षेत्र र समुदायको समन्वय हुन जरुरी छ। यो कुरालाई मनन गर्दै प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्रले नेपाल सरकार, दातृ निकाय, स्थानीय समुदाय र अन्य गैर सरकारी निकायहरूसँग समन्वय गर्दै कार्यक्रम अघि बढाएको छ।
अहिले अब हामीले चाहिँ के छ, तिनवटा निकायले काम गरिरहेको छ। एउटा नेपालको गैर सरकारी संस्थाहरू, दोस्रो सरकार र विदेशी दातृ संस्था हो। यो तिनवटा विषयको समन्वयको आधारमा हामी चाहिँ अगाडि बढ्न सक्नुपर्छ र जहाँसम्म लाग्छ अहिले बढिरहेको छ।
भूकम्पीय पुनर्वासका कार्यक्रम बाहेक यो संस्थाले स्वास्थ्य जीवनयापनका लागि सामुदायिक सचेतना बढाउने प्रकारका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। राजधानीका अति व्यस्त सांस्कृतिक एवं पर्यटकीय क्षेत्रलाई सुन्दर र हराभरा बनाउने विविध पहलमा समेत यसका कार्यक्रमहरू प्रभावकारी देखिएको छ।
अब सहरमा जुन किसिमको सहरी वातावरण चाहिँ बढिरहेको छ, यो चाहिँ यो प्रदूषण बढिरहेको छ, सहरमा अन्धाधुन्द यो सडक मात्रै होइन घर बनाउनदेखि लिएर वातावरण प्रदूषित भइरहेको छ। त्यसलाई यो हाम्रो काठमाडौँ सहरलाई अब बस्न लायकको सहर कसरी बनाउने भन्ने हिसाबमा हामीले दुई तिनवटा काम गर्दैछौँ। एउटा काठमाडौँमा खुल्ला र हरियाली क्षेत्र चाहिँ कसरी बढाउन सकिन्छ एउटा। अर्को काठमाडौँको जहाँ अति नै बिजी सडकमा सहरमा त्यहाँ चाहिँ एउटा चाहिँ भेहिकल फ्री जोन अथवा चाहिँ मोटरै नचलाउने, कमसेकम क्वाइटली जसो ठमेल जसो एरियामा अब भोलि पर्सि आएर हामी के गर्दैछौँ भने क्वाइटली चाहिँ सबैले बजारमा चाहिँ जान सकोस् र त्यहाँ कुनै किसिमको चाहिँ यातायात साधनको प्रवेशलाई हामी निषेध गर्नेमा छौँ।
हो, नेपाल र नेपाली समुदाय अहिले समस्यामा छन्, तर समस्यासँग जुझ्न र पार पाउन मुलुकभित्र राष्ट्रिय एकता र सद्भावको भावनालाई अझ व्यापक बनाउन जरुरी छ। यसका लागि आआफ्नो ठाउँबाट सक्दो सहयोग सबै क्षेत्रले गर्न जरुरी छ। यसको पहल प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्र जस्ता संस्थाहरूले सुरु गरिसकेका छन्।
हो दर्शकबिन, आपद विपदमा नेपालीहरू एकअर्कामा सहयोग गर्न तत्पर हुँदा रहेछन् भन्ने उदाहरण यो रिपोर्टले प्रस्तुत गरेको छ। कार्यक्षेत्र फरक भए पनि नेपालमा भूकम्पीय पुनर्निर्माणमा लाग्ने अरू पनि थुप्रै संस्थाहरू छन्।
अहिले पनि नेपालमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहज हुने खालको वातावरण र अन्य दैनिक सेवाहरूको व्यवस्था हुन सकेको छैन। सार्वजनिक सेवाहरू समेत अपाङ्ग मैत्री बनाउन नसकिएका कारण यी अपाङ्गता भएका व्यक्तिहरूको दैनिकी कठिन बनिरहेको छ। तर करुणा फाउन्डेसनले अपाङ्ग मैत्री समाज निर्माणका लागि विगत लामो समयदेखि पहल गरिरहेको छ। विशेष गरी अपाङ्गता भएको शिशुको जन्मदर घटाउने र जन्मिसकेका यस्ता बालबालिकाहरूलाई उनीहरूकै समुदायमा अन्तर्घुलन गराउने प्रयास करुणा फाउन्डेसनले गरिरहेको छ।
जन्मजात हुने अपाङ्गता रोकथामको पक्षमा छ भने अर्को चाहिँ अपाङ्गता भइसकेका बालबालिका, तिनका परिवार र अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सहज जीवनयापन गराउन मद्दत गर्ने भन्ने हाम्रो कार्यक्रम हो। यो पछिल्लो कार्यक्रम चाहिँ हामी समुदायमा आधारित पुनर्स्थापना भन्ने एउटा नयाँ फ्रेम छ, त्यो फ्रेमको माध्यमबाट गर्छौँ।
खास गरी रसुवा, काभ्रे र सुनसरी जिल्लामा परीक्षणका रूपमा कार्यक्रम सञ्चालन गरेको यो संस्थाले परीक्षण कार्यक्रमहरू सफल भएको निष्कर्षसहित सोही जिल्लाका अन्य गाविस र पूर्वका झापा र इलाम जिल्लाका विभिन्न गाविसहरूमा कार्यक्रम विस्तार गरेको छ।
हामीले पहिलो चरणमा काभ्रे, रसुवा र सुनसरीका केही गाविसहरूमा यो कार्यक्रमलाई परीक्षणको रूपमा सञ्चालन गऱ्यौँ। त्यसमा स्वास्थ्य बिमा भन्ने कार्यक्रम पनि थियो र त्यो कार्यक्रम चाहिँ सफल भएको निष्कर्ष हाम्रो पनि रह्यो र केही स्वतन्त्र रूपमा गरिएका अनुगमन मूल्याङ्कनले पनि बताए। त्यसपछि सबैजना साथीहरूको सल्लाह र हाम्रो आन्तरिक निर्णय अनुसार हामीले यसलाई पुरै एउटा जिल्लामा जिल्लाभरि गर्ने, सो that यसलाई फेरि अरू जिल्लाहरूमा या नेपाल बाहिर पनि गर्न सकियोस् भन्ने लक्ष्यका साथ हामीले इलाम जिल्लामा यो कार्यक्रम सुरु गरेका छौँ र इलाममा अहिले हामी इलामका 12वटा गाविस, र झापाका 3टा गाविसमा गरिरहेका छौँ। यही वर्ष, यही अङ्ग्रेजी वर्षको अन्तिमतिर हामी इलामको अर्को 15वटा गाविसमा पुग्छौँ र 2016 को अन्तिमसम्ममा या 17 को सुरुमा हामी इलामका सबै गाविस कभर गर्छौँ।
वैशाख 12 को भूकम्पपछि सम्पूर्ण राष्ट्रको ध्यान पुनर्निर्माणमा केन्द्रित भएको छ। यो अवस्थामा संस्थाले आफूले गरिरहेको जिल्लाका प्रभावितहरूलाई विभिन्न तवरबाट सहयोग गरेको छ। अस्थायी वासस्थानका लागि जस्तापाता र अन्य प्राविधिक सहयोग गरेको करुणा फाउन्डेसनले अब सुरु भएको जाडो मौसमलाई मध्यनजर गर्दै थप कार्यक्रमको योजना बनाएको छ।
हाम्रो त्यति बेलाको लक्ष्य के थियो भने यो दसैँसम्मको लागि मात्रै हो। दसैँपछि चाहिँ उनीहरूले यसलाई पशुधन राख्नलाई या स्टोर गर्नको लागि प्रयोग गरून् र त्यसपछि मान्छेहरू सामान्यतया नेपालको ट्रेन्ड हेर्ने हो भने दसैँपछि आफ्नो घर सर बनाउनेतिर थाल्थे र त्यही बेलासम्म सरकारको योजना पनि आइसक्छ भनेको अब यो रिकन्स्ट्रक्सन अथोरिटीको चक्कर लगायत सबै एकातिर छन्, अर्कोतिर नयाँ समस्या हामी कहाँ थपियो। त्यसले गर्दा अब मान्छेहरू जुन टिनको छानामुनि बसिरहेका छन् टहरामा, शीतमा त त्यहाँ बसिसक्नु हुँदैन। त्यसले बालबालिका लगायत सबै मान्छेहरू बिरामी हुने थुप्रो समस्याहरू छन् र यो विन्टरको लागि चाहिँ हामी रसुवामा हामीले नचाहँदा नचाहँदै अलिकति तातो न्यानो कपडा लगायतका कुरामा काम गर्न खोजिरहेका छौँ। तर मैले जोड्न खोजेको कुरो चाहिँ के हो भने पहिले इमर्जेन्सी रिलिफमा काम गऱ्यौँ, ठुलो पैसा सिद्धियो, त्यसपछि सेल्टरमा गएर ठुलो पैसा हामीले सिद्ध्यायौँ र अब हामी कम्बल बाँड्ने कुरामा पनि पैसा सिद्ध्याउँदैछौँ।
भूकम्पका कारण प्रभावित जिल्लाका सार्वजनिक संस्थाहरूमा क्षति पुगेका कारण अत्यावश्यक सेवा समेत अवरुद्ध हुने अवस्था आएपछि यो संस्थाले त्यस क्षेत्रमा स्वास्थ्य चौकी तथा सामुदायिक विद्यालयहरूको पुनर्निर्माणको कार्य सञ्चालन गरिरहेको छ। यो प्रयासले त्यस क्षेत्रका समुदायले स्वास्थ्य, शिक्षा जस्ता महत्त्वपूर्ण सेवाको अभाव महसुस गर्नुपर्ने अवस्थाको अन्त्य भएको छ।
रसुवा जिल्लाका 12वटा स्वास्थ्य चौकीको प्री फ्याब्रिकेटेड बिल्डिङ बनाउने कुरा स्वास्थ्य मन्त्रालयसँग सम्झौता गरेर हामी अगाडि बढिरहेका छौँ। 3टा ठाउँमा राम्चे, धुन्चे र स्याफ्रुमा करिब करिब कन्स्ट्रक्सनको काम सकिसकेको छ। दसैँ अगाडि नै हामी 3टै बिल्डिङ स्वास्थ्य मन्त्रालयलाई त्यो हस्तान्तरण गर्ने लक्ष्यका साथ काम गरिरहेका थियौँ। तर यो अब नाकाबन्दी लगायतका कुराले त्यो काम सबै अल्झिएको छ। एक दोस्रो, रसुवा जिल्लाका 5वटा गाविसमा हामीका 20वटा स्कुलहरू पनि पुनर्निर्माण गर्दैछौँ।
हरेक घटना वा परिस्थितिको पछाडि अरू थुप्रै अन्तर्सम्बन्धित कारणहरू रहेका हुन्छन्। अपाङ्गताको सवाल विशेषतः कुपोषण र मातृ शिशु स्वास्थ्यसँग पनि जोडिएको छ। त्यसैले यो संस्थाले कुपोषण घटाउन र मातृ शिशु स्वास्थ्यको अवस्थालाई थप मजबुत बनाउन सहयोग पुग्ने खालका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
कुपोषण हटाउने कुरामा पनि हामीले ठुलै योजना बनाइरहेका छौँ। तर कुपोषण र मातृ शिशु स्वास्थ्यको कुरा अपाङ्गता रोकथामसँग पनि प्रत्यक्ष रूपमा जोडिन्छ। त्यसैले हामीले यी मातृ शिशु स्वास्थ्यको कुरा गर्दा र कुपोषणको कुरा गर्दाखेरि अपाङ्गता रोकथाम पनि हुन्छ भन्ने सन्देश दिन सक्यौँ भने अझै ठुलो कभरेज हुन्छ र अपाङ्गताबाट जोगाउन सकिन्छ एउटा। अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिहरू असाध्यै खर्चिलो हुन्छ यिनीहरूको पुनर्स्थापनाको कार्य र उत्पादनमूलक हुँदैनन् भन्ने जुन हाम्रो आम मान्यता छ त्यो मान्यता गलत हो। अपाङ्गता भएका व्यक्तिहरूले पनि हामी सबलाङ्ग सरह नै काम गर्न सक्छन्, यति वातावरण दिन सक्ने हो भने।
विगत लामो समयदेखि ग्रामीण दुर्गम क्षेत्रहरूमा स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न सहज हुने खालका कार्यक्रमहरू सञ्चालन गरिरहेको यो संस्थाले यो प्रयासलाई आगामी दिनमा अझ व्यापक र प्रभावकारी बनाउने तयारी गरिरहेको छ। अपाङ्गता भएका व्यक्ति भन्ने बित्तिकै मान्छेहरूले बिरामी वा रोगी जस्तो व्यवहार गर्ने भन्दै संस्थाले अपाङ्गता भएका व्यक्तिहरू बिरामी होइनन्, उनीहरूलाई हामी सपाङ्गहरूको सहयोग र सद्भावको जरुरत छ भन्ने कुरा बुझिदिन आग्रह गरेको छ। आफ्नो घर, टोल र समुदायलाई अपाङ्ग मैत्री बनाउने कुरामा संवेदनशील बन्नुपर्ने भन्दै करुणा फाउन्डेसनले आफ्नै सक्रियतामा केही सार्वजनिक क्षेत्रलाई अपाङ्ग मैत्री बनाउने कार्यको समेत सुरुवात गरिसकेको छ।
हवाई उड्डयन प्राधिकरणसँग मिलेर नेपालका सबै एयरपोर्टहरूलाई अपाङ्ग मैत्री बनाउन खोजिरहेका छौँ। व्हिलचेयरमा कोही मान्छे एयरपोर्टमा गयो भने त्यहाँका सबै मान्छेहरूले उसलाई चाहिँ बिरामी भन्छन्, अपाङ्गता बिरामी होइन। एक दोस्रो कुरा, तपाईँले अहिले पनि आजका दिनमा पनि डोमेस्टिक टर्मिनलमा जानुभयो, बोर्डिङ पास लिएर सेक्युरिटी चेक गर्न जाने ठाउँमा भर्याङ छ, अपाङ्गता व्हिलचेयर भएका मान्छे एक्लै जान सक्दैन, अरूको सहयोगमा आएर झ्यानाकोटी पारेर उचालेर लिएर जानुपर्ने अवस्थाहरू छ होइन। त्यसरी अपाङ्गतालाई हेर्दाखेरि हामीले वातावरण कस्तो छ, तपाईँहरूकै पत्रकारितामा साथीहरू हुनुहुन्छ, धेरै अपाङ्गता भएका साथीहरूले काम गरिरहनु भएको छ, तर उहाँहरूलाई पहुँचको सबभन्दा ठुलो समस्या हो। त्यसले पहुँचमा हामीले ध्यान दिन सकियो भने अपाङ्गता भएका व्यक्तिहरूले पनि राम्रोसँग काम गर्न सक्छन् भन्ने लाग्छ।
दुर्गम क्षेत्रमा पुगी समुदायको आवश्यकता अनुसार काम गर्दै आएको करुणाको कार्यपद्धति निकै प्रभावकारी साबित भएका छन्। यो प्रयास भोलिका दिनमा थप प्रभावकारी हुने अपेक्षा गरिएको छ।
यो थियो भूकम्पीय पुनर्निर्माणमा जुटेका सहयोगी संस्थाहरूको कार्यक्रम र प्रभावकारिताका बारेमा तयार गरेको रिपोर्ट। अब प्रसङ्ग जोडौँ स्वास्थ्य अधिकार र नेपालमा यसको चुनौतीहरूको। नेपालमा महिला स्वास्थ्य र बाल स्वास्थ्यको अवस्था अझै पनि अपेक्षाकृत सुधार आउन सकेको छैन। यो अवस्थाको अन्त्य गर्न सरकारी तथा गैर सरकारी निकायहरूको सक्रियता भने जारी नै छ। कार्यक्रमको अबको खण्डमा हामी यसै बारेमा तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्छौँ।
विकासका महत्त्वपूर्ण सूचक मध्येमा पर्ने मातृशिशु स्वास्थ्य र बाल स्वास्थ्यको अवस्था नेपालमा अझै सन्तोषजनक बन्न सकेको छैन। अहिले पनि विकट ग्रामीण क्षेत्रका महिला र बालबालिकाहरू कुपोषण र अन्य स्वास्थ्यजन्य समस्याबाट ग्रसित छन्। नेपाल सरकारले यी समस्या समाधानका लागि विविध पहलहरू जारी राखेको छ। स्वास्थ्य सेवा अभिवृद्धिका लागि गाउँ गाउँमा स्वास्थ्य केन्द्रको स्थापना र तिनमा जनशक्तिको व्यवस्थापन सरकारी तवरबाट भए पनि त्यसको प्रभावकारितामा भने बारम्बार प्रश्न उठ्ने गरेको छ। तर भएका स्वास्थ्य सेवाका पूर्वाधारहरूलाई थप सशक्त बनाउन र आवश्यक पूर्वाधार थप गर्न नेपाल सरकारलाई अन्य निकायहरूले पनि सहयोग गरिरहेका छन्। नेपालमा सन् 2010 देखि आफ्ना कार्यक्रम सुरुवात गरेको वान हार्ट वर्ल्ड वाइडले महिला र बाल स्वास्थ्यलाई मजबुत बनाउनका लागि सरकारलाई विविध तवरले सहयोग गर्दै आएको छ। डोल्पा, बागलुङ, सिन्धुपाल्चोक, धादिङ र भोजपुर जिल्लामा यो संस्था मार्फत सञ्चालन गरिएका कार्यक्रमहरू निकै प्रभावकारी देखिएका छन्।
महिला र यो बाल स्वास्थ्यमा काम गरिरहेको छ। अहिले हामी चाहिँ डोल्पा, बागलुङ, सिन्धुपाल्चोक, धादिङ, भोजपुर यी जिल्लाहरूमा काम गर्दैछौँ र आउने दिनहरूमा यो जिल्लाहरू क्रमशः अरू जिल्लाहरू जहाँ चाहिँ यो बाल मृत्युदर बढी छ, जहाँ चाहिँ महिलाको मृत्युदर बढी छ, ती जिल्लाहरू र जहाँ चाहिँ यो स्वास्थ्य क्षेत्रमा पहुँच चाहिँ कम भइरहेको छ ती जिल्लाहरूमा हामी बिस्तारै यसलाई वृद्धि गर्ने पक्षमा छौँ।
त्यसो त नेपालमा स्वास्थ्यका क्षेत्रमा काम गर्ने अरू पनि थुप्रै निकायहरू छन्। वान हार्ट वर्ल्ड वाइडले ती संस्थाहरूसँगको समन्वयमा कार्यक्रम नदोहोरिने गरी अति विपन्न र अन्य संस्थाका कार्यक्रम नपुगेका क्षेत्रमा आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विशेषतः स्वास्थ्य मन्त्रालय अन्तर्गत बाल स्वास्थ्य महाशाखा र परिवार स्वास्थ्य महाशाखाको प्रत्यक्ष समन्वयमा यो संस्थाले कार्यक्रम सञ्चालन गरिरहेको छ। जिल्लामा जिल्ला स्वास्थ्य कार्यालय र गाविस स्तरमा स्थानीय स्वास्थ्यसँग सम्बन्धित निकाय तथा स्थानीय बासिन्दाको प्रत्यक्ष सहभागिता र समन्वयमा कार्यक्रम सञ्चालन गरिएकाले नतिजा अझ प्रभावकारी बन्न सकेको संस्थाको बुझाइ छ। खास गरी वान हार्ट वर्ल्ड वाइडले स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धिदेखि आवश्यक औषधि तथा उपकरण समेत सहयोग गर्दै आएको छ।
महिलाहरूको सुरक्षित डेलिभरीको लागि, बच्चा जन्माउनको लागि बर्दिङ सेन्टरहरू भन्छ, त्यो बर्दिङ सेन्टरहरूलाई चाहिँ कसरी त्यसलाई अपरेसनल बनाउन सकिन्छ, कसरी त्यसलाई चाहिँ त्यसले कुनै महिला चाहिँ सुत्केरी व्यथा लागेर आयो भनेदेखि चाहिँ सुरक्षित तवरले त्यो सुत्केरीको व्यथा गराउन सकिन्छ र बच्चालाई चाहिँ स्वस्थ र आमालाई नै स्वस्थ तवरले त्यो स्वास्थ्य सेवा दिन सकिन्छ। यो कुराहरू त्यस्तै गरी अब त्यो बर्दिङ सेन्टरलाई चाहिँ इक्विपमेन्टहरू चाहियो भनेदेखि त्यहाँ अरू सप्लाइजहरू हुन्छ, अब यो औषधिदेखि लिएर अरू सप्लाइजहरू, जसले गर्दाखेरि चाहिँ त्यो सुरक्षित मातृत्व सेवा चाहिँ निरन्तर रूपले चलिरहोस् त्यो जिल्लाहरूमा।
नेपाल सरकारको वार्षिक बजेटको ठूलो हिस्सा स्वास्थ्य क्षेत्रले लिने गरेको छ। तर विज्ञहरू भन्छन् कि आवश्यकता अनुसारको लगानी अझै पुगेको छैन। अर्कोतर्फ भएका लगानीहरूको पनि उचित प्रतिफल आउन नसकेकाले सञ्चालित कार्यक्रमहरूलाई अझ प्रभावकारी बनाउने उपायको खोजी गरिनुपर्नेमा जोड दिइएको छ।
स्वास्थ्य क्षेत्रको लगानी कम चाहिँ होइन, तर जति हुनुपर्ने छ त्यति चाहिँ भएको छैन। WHO जुन प्रेस्क्रिप्सन छ, यो विकसित देशको लागि चाहिँ कमसेकम टोटल बजेटको 10% बजेट चाहिँ नि स्वास्थ्य क्षेत्रमा लगानी गर्दा यो चाहिँ सर्वसुलभ हुन्छ, सबैले सजिलैसित पाउँछ भन्ने छ, तर त्यो छैन। अहिले मुस्किलले 5 देखि 6% को हाराहारीमा छ। त्यो पनि अब विभिन्न यो एडमिनिस्ट्रेटिभ कस्टहरूमा जान्छ। त्यसले गर्दाखेरि चाहिँ नि खास सर्भिसमा भन्ने हो भने चाहिँ कम नै छ।
महिला र बाल स्वास्थ्यको सवाल केवल उनीहरूसँग मात्र सम्बन्धित कुरा होइन, यो उसको परिवार र सम्पूर्ण समुदायसँग पनि सम्बन्धित सवाल भएकाले वान हार्ट वर्ल्ड वाइडले यसका बारेमा प्रथमतः परिवारलाई नै सचेत पार्ने खालका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। सँगसँगै सामुदायिक तहमा पनि महिला र बालबालिकाको स्वास्थ्यको सवालमा कसरी संवेदनशील बन्नुपर्छ भन्ने बारेमा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएकाले यसले दीर्घकालीन सुधारको सङ्केत गरेको संस्थाको बुझाइ छ।
त्यो गर्भवती महिलालाई चाहिँ उसको घर परिवारले नै पहिला सम्हाल्ने त्यो एउटा चाहिँ वातावरण बनाउनु पर्यो। उसलाई चाहिँ त्यो बेलामा राम्रो पौष्टिक आहार, त्यसपछि बेलामा चाहिँ स्वास्थ्य संस्थामा लगेर सरकारको स्वास्थ्य नीति अनुसारको सेवाहरू लिने, यो वातावरण तयार गर्नको लागि हामीले पहिला चाहिँ नि घर परिवारसँगै काम गर्ने त्यो वातावरण बनाउँछौँ। त्यसपछि हामी कहाँ आउँछौँ त भन्दाखेरि समुदायमा, समुदायका मान्छेहरूलाई तालिम दिने, उनीहरूलाई चाहिँ त्यो महिलाको सुरक्षित त्यो डेलिभरीको लागि के के वातावरण तयार गरिदिनुपर्छ, त्यो कुराहरूको लागि हामीले के गर्न सक्छौँ त्यो हामी उहाँहरूसँग बसेर छलफल गरेर त्यो गर्छौँ। त्यसपछि हामी चाहिँ नि स्वास्थ्य चौकी र अनि नेपालको स्वास्थ्य सिस्टमसँग चाहिँ एकदम लिङ्क भएर, भने मतलब जिल्लाको स्वास्थ्य कार्यालयहरूसँग, यहाँ सेन्टरमा चाहिँ नि हाम्रो चाहिँ नि स्वास्थ्य सेवा विभाग, स्वास्थ्य मन्त्रालय, त्यसै गरी हाम्रो चाहिँ नि अब आइएनजिओको दर्ता गर्ने संस्था यो एसडब्ल्युजी सोसियल वेलफेयर काउन्सिलसँग मिलेर हामी काम गर्छौँ।
यसरी नेपाल जस्तो विकासोन्मुख मुलुकमा वान हार्ट वर्ल्ड वाइड जस्ता संस्थाहरूको सक्रियतामा स्वास्थ्यका क्षेत्रमा विविध पहलहरू हुनु निश्चय पनि सकारात्मक पक्ष हो। यो अभ्यासले नेपाली जनताको स्वस्थ भई बाँच्न पाउने अधिकारलाई प्रत्याभूत गराउन सहयोग पुग्ने विश्वास गर्न सकिन्छ।
जुत्तामा राम्रो BF Deer Heel, जोसुकैलाई मन पर्ने।
BF Deer Heel Shoes, feel the adventure.
कार्यक्रममा अब बेला भएको छ विविध गतिविधिको।
उन्नति एक्सेस टु फाइनान्स परियोजनाले नेपाल राष्ट्र बैंकको समन्वयमा युनाइटेड नेसन्स डेभलपमेन्ट फन्डको सहयोगमा उन्नति ग्रोथ प्रोग्राम कार्यान्वयन गर्ने भएको छ। गत हप्ता राजधानीमा आयोजित एक कार्यक्रममा यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। यो कार्यक्रम नेपालका विभिन्न 13वटा बैंक तथा वित्तीय संस्थाहरूको सहभागितामा सम्पन्न हुनेछ। कार्यक्रम पूर्वका विभिन्न 7वटा जिल्लाहरूमा कार्यान्वयन हुनेछ। यो कार्यक्रमले ती जिल्लाका स्थानीय जनताको आय आर्जन सुधारका लागि आर्थिक सहयोग गर्ने लक्ष्य राखेको छ।
यो विविध गतिविधिसँगै आजको कार्यक्रमको समय सकिएको छ। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? प्रतिक्रियाका लागि यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। हस् त, आजका लागि कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँको दीपावली उल्लासमय बनोस् भन्ने कामनासहित आजलाई जनचासो युनिट बिदा माग्दछ। नमस्ते।